रोकिनु, ठुलो मान्छे अगाडि आउनु।
धेरै माग है, धेरै माग।
भन्नु न दिदी।
नमस्कार, जोडले म हिरा आले। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूको माया, साथ, सपोर्ट अनि भगवानको कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हो साथीहरू, आज चाहिँ हाम्रो चन्द्र एकता मगर समाजको वरिष्ठ उपाध्यक्ष श्री रामकुमार थापाज्यू र आमा समूहको उपाध्यक्ष यमुना थापाज्यूको सुपुत्री श्री सुसन थापाज्यूको शुभ बिहा कार्यक्रम भइरहेको छ, हुँदैछ। र हेरौँ कस्तो हुन्छ नानीको, सुसन नानीको बिहामा। सर्वप्रथम त नानी र बाबुलाई र सम्पूर्ण थापा परिवारलाई शुभ बिहा, नानीको शुभ बिहाको धेरै धेरै बधाई तथा नानी बाबुलाई शुभ आशीर्वाद, माया छ। त्यही हो साथीहरू, हेरौँ नानीको जन्ती, नानीको आजको हिरो चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ हाल युके निवासी हुनुहुन्छ भने अहिले गोर्खाबाट उहाँहरू जन्ती आउँदै हुनुहुन्छ। हेरौँ कस्तो हुन्छ। चिताउनेली आमाहरू चाहिँ खत्रै छ है, खत्रै। किन भन्दा हजुरले अस्तिको भिडियो हेरिसक्नु भएको छ। अस्तिको भन्नाले पाल्पाली जन्तीलाई चाहिँ चिताउनेली आमा समूहले चाहिँ यस्तोसँग यस्तोसँग धुलो चटाएर पठाएको हो नि त हामीले त। त्यही भएर हेरौँ आज पनि सकभर हामीले गोर्खालीलाई पनि धुलो चटाउने चाहिँ एकदम कोसिस गर्नेछौँ, प्रयास गर्नेछौँ। के हुन्छ, कस्तो छ गोर्खाली त नामै गोर्खाली, वीर गोर्खाली। आमा, नाम देख्दै नाम सुन्दै धक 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 भएको छ, तर पनि केही छैन, लड्नुपर्छ अन्तिमसम्म। अब के हुन्छ हेरौँ। र त्यस्तै हो। सुसन, हामी चाहिँ सुसन नानीको बिहामा चाहिँ सबैले खुलेर मिलेर मनैदेखि रमाइलो गर्नुपर्छ, उहाँहरूलाई आशीर्वाद दिनुपर्छ। र त्यही हो साथीहरू, के हुन्छ, कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, कतिको धुलो चटाउन सफल हुन्छौँ हामी, त्यो त हजुरहरूले मेरो भिडियो अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। त्यस कारणले मेरो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। अनि त्यही हो, विशेष गरी अरू त त्यही हो, आफ्नो नानीको शुभ बिहामा एटेन्ड हुन नसक्ने, उपस्थित हुन नसक्ने, अब त्यस्तै हो। अब वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुनेहरूलाई चाहिँ आफ्नो देशको, आफ्नो ठाउँको, आफ्नो संस्कार, आफ्नो संस्कृतिको झल्को मेटाउनको लागि मैले सकि नसकी, जानी नजानी हजुरहरूको लागि मैले हरदम कोसिस, प्रयास र मनैदेखि हजुरहरूको लागि भनेर बनाएको छु। अवश्य पनि हजुरहरूले हेरेर रमाइलो इन्जोय गर्नुहुनेछ र नानीलाई आशीर्वाद दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु। ल साथीहरू, जानुपर्छ है त, जाउँ, जानुपर्छ सँगसँगै भैँयारथान गुठी परिसरमा गएर रमाइलो गर्नुपर्छ। अनि साथी, जाँदा जाँदै एउटा कुरा भन्न चाहिँ भुलेछु, अरू कुरो केही होइन। हाम्रो समाजको चाहिँ के छ रुल्स, नीति नियम के छ भन्दाखेरि, अब केटाको बिहामा चाहिँ हामीले रतौलीको बिहा, रतौली नचाउन जाँदाखेरि चाहिँ नर्मल लुङ्गी टिसर्टसँग जान्छौँ भने भोलिपल्ट पार्टीको बिहामा चाहिँ, पार्टीमा चाहिँ, सरी, पार्टीमा चाहिँ हामीले साडी, लुङ्गी, कुर्ता जे आफ्नो खुसी छ त्यो लाउन सकिन्छ भने नानीको बिहामा चाहिँ कम्पलसरी आफ्नो हाम्रो मौलिक वेशभूषामा सजेर जन्तीलाई स्वागत गर्ने र जन्तीलाई स्वागत सत्कार गर्ने र हाम्रो संस्कार संस्कृति झल्काउने टाइपको नाचगान गरेर उहाँहरूलाई भरपुर एउटा खुसीको माहौल, वातावरण सिर्जना गर्न कोसिस गर्नेछौँ। र जाने बेलामा उहाँहरूलाई टक्क लाएर जसरी एउटा आमाले घरबाट छोरा बाहिर देश कुनै ठाउँ कसरी रोजगारको लागि कुनै ठाउँमा शुभ कार्यमा हिँडेको छ भने कसरी बिदाई गर्छ, त्यसरी नै हामीले दुलहा दुलहीलाई जाने बेलामा हाम्रा आमाहरूले बिदाई गर्नेछौँ। र त्यही हो, त्यसरी हामीले चाहिँ त्यसरी हाम्रो संस्कार संस्कृति आउनेवाला पिँढीलाई हामीले हस्तान्तरण गर्न कोसिस गरेका छौँ। त्यो त लिने नलिने त उहाँहरूकै, नानीहरूकै, अब हाम्रोभन्दा पछिल्ला पिँढीको हातको कुरा हो। जति हामीले हाम्रो पुर्खाहरूको, हाम्रो अग्रजहरूको हामीले लियौँ नि, उहाँहरूको संस्कार लियौँ, त्यसरी नै उहाँहरूको संस्कार हामीले उहाँबाट लियो भने हामीले उहाँ हाम्रो नानी बाबुलाई दिने कोसिस गरेका छौँ। अवश्य पनि नानीहरूले आफ्नो समय अनुसारको, जति नै समय नपाए पनि, भन्नाले के भन्छ, अहिलेको यो गतिशील र परिवर्तनशील जमानामा आएर उहाँहरूलाई टाइम नमिले पनि, थोरै धेरै थोरै उहाँहरूले लिनुहुनेछ भन्ने मैले आशा लिएकी छु। र त्यही हो, रमाइलो गर्नुपर्छ, जानुपर्छ है त सँगसँगै। भैँडथान हाम्रै गुठी परिसरभित्र हो। एकदम रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ।
रोकिनु, ठुलो मान्छे अगाडि आउनु न। भन्नु न दिदी। भन्नु भनेर।
हाम्रो केही रकमहरू यहाँ हामीले राखेको छौँ, त्यो चाहिँ हजुरले गेस गर्नुपर्ने हुन्छ है। र हजुरलाई के छ भने
यो चाहिँ दुलाले होइन नि, दुलाको बाबाले हो। दुलाको बाबाले हो, दुलाले होइन।
नानी भन्छ।
सुन्नु, हामीले यहाँ केही रकमहरू राखेको छ होइन, अनि यो हजुरहरूलाई हामीले सोध्छ, तिन चान्स हुन्छ होइन। यहाँ कति छ तपाईँले पत्ता लगाउनु भयो भने त्यति नै राख्ने, पत्ता लगाउनु भएन भने त्यसको डबल दिनुपर्छ। तिनचोटि चान्स। थामेर एकचोटि गेस गर्नुहुन्छ। मामा। एकचोटि गेस गर्नु, म देखाइदिन्छु। गेस गर्नु, गेस गर्नु कति होला? त्यति हल्का त छैन। के गर्नु हो क्या? हेर्नुहुन्छ, एकचोटि हेर्नुहुन्छ।
यहाँ चाहिँ सिली सगुन आउँदैछ।
हाम्रो चाहिँ यहाँ सचिवालय है, यहाँ चन्द्रयात्रा मगर समाजको सचिवालय। नयाँ फोटो आएछ क्या यहाँ, पहिलाको पुरानो निकालेर अहिले नयाँ आएको छ।
त्यही त नि, होइन, कहिले हामी लगाइदिन्छ नि, कहिले पनि लाउँछ।
क्यामेरापट्टि हेरेर
सङ्गीता दिदी, ऊ त्यो दुईटा ऊ यता लिएर आउनु। चप्पल लाउनु हुन्छ, चप्पल लाउनु।
सगुन है, नानी, ठुलो नानीको मण्डप।
हेलो, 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 पाहुना महानुभावहरूलाई एउटा सूचना।
ढोक्ने के? ढोक्नु के यसलाई? यसलाई ढोक्नु, अगाडिलाई। अब सुरु गरौँ,
सगुन है, नानी, ठुलो नानीको मण्डप।
जिल्ला समन्वय समिति चितवनका उपसदस्य, जिल्ला हाले नगरपालिका
भयो।
नेपाल राष्ट्रिय जनजाति महासङ्घ जिल्ला समिति चितवनका उपसदस्य कलाकार हिरा मगरले यसो
तिनपल्ट खाने हो। बाहिर फर्केर खानु चाहिँ त्यहाँभित्र खाने होइन, बाहिर बाहिर यसमा धुम्न कुरा है परेर भएन भने
गोर्खा
नयाँ थाल हो यो,
शिक्षा सङ्घ केन्द्रीय अध्यक्ष देवी मगर मैले
नयाँ थाल। त्यसै पानी हालौँ त, पखालौँ त, यो अलिकति भयो, चिसो हुन्छ कि।
यहाँ रमाइलो बनाइदिनु र आज यहाँ पनि गोर्खा गणतन्त्र जयन्ती आउनुभएको छ।
आशीर्वाद
यसको लागि धेरै धेरै धन्यवाद समाजको तर्फबाट।
आशीर्वाद।
धेरै धेरै धन्यवाद दिन्छु।
तिनपल्ट पहिला शिरमा
यहाँ गोर्खा गणतन्त्र जयन्तीमा हाम्रो
आशीर्वाद। यहाँ गम्सा छैन नानी बाबुहरू, गम्सा
गोर्खा गाउँपालिकाका चाहिँ मेयर कृष्ण राणा सरले पनि उपस्थित हुनुभएको छ।
सम्पूर्ण हाम्रा जेसे साहबहरू, भुपु फुरेक जियाका भुपु साहब दिदीबहिनीहरू मञ्चमा आएर उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसपछि छोटो फोटो सेसन पनि रहनेछ। सबैजनाले हाम्रा वरवधु तथा उहाँका परिवारसँग छोटो फोटो सेसन पनि लिइदिनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। सबैले ताली उहाँहरूलाई सम्मान सेवा गरिदिनुको लागि म यसपछि लगत्तै हाम्रा चन्द्रागता मगर समाजका आमा समूहद्वारा पनि मायाको चिन्ह ग्रहण गर्न गइरहेको छ। उहाँहरूलाई पनि तयार गरिदिनको लागि म फेरि उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले जोरदार तालीको साथमा स्वागत सम्मान गरिदिनको लागि फेरि पनि म हार्दिक अनुरोध गर्दछु। यता अलिकति अगाडि आएर हामीले फोटो सेसन गर्नुपर्छ होला। यहाँ उभिएर उयो तलवाला खिच्न।
यहाँ चाहिँ अब हाम्रो चन्द्रायता मगर समाजले आजको दुलहा दुलहीलाई, आजको वर वधुलाई एउटा सानो मायाको चिन्ह र अनि उहाँहरूको दाम्पत्य जीवन एकदम सुखमय र एकदम उज्जवल रहोस् भन्दै उहाँहरूलाई आशीर्वाद, माया, सम्झना दिँदै हुनुहुन्छ यहाँ आमा समूहको वरिष्ठ उपाध्यक्ष पार्वती थापाजीले। यो सम्पूर्ण हाम्रो आमा समूहको ग्रुप छ। नानीहरूले दिदीलाई
अब यहाँको आमासँग फोटो खिच्ने हो क्या मान्छे।
कहाँ दाइ?
गर्वका साथ भिडियो बनाउँदैछौँ है। हाम्रो गोर्खा मेयर साहब, गोर्खाको मेयर साहबसँग हाम्रो बिहामा जन्ती आउनुभएको रहेछ। एउटा एकदम ठुलो अवसर पाएका छौँ हामीले, हामी खुसी छौँ, गर्व छौँ। यहाँ चाहिँ एकदम कस्तो लागिरहेको छ नि बिहा? झम्मा लाग्यो हा?
दामी छ दिदी।
झम्मा बिहा लाग्यो।
म मात्रै नाचेको।
ल, ल, ठिक छ। ए, देखिरहेको छु नाचेको। ल, हाम्रो जिल्लाको अध्यक्ष, चितवन जिल्लाको अध्यक्ष दाइ नाच्दै हुनुहुन्छ। दुईजना नाच्नु, दुईजना। दाइ। दुईजना। दुईजना नाच्नु न, दुईजना। भए नाच्नु भएको यहाँ।
हानिदिनु न दुई चरण।
ए, दाइ, झ्याउ के अरे?
ल ल, आउँछ आउँछ, ल।
यो चाहिँ अब जन्तीलाई बिदाई गर्नको लागि हामी तम तयार छौँ। आमा समूहले यहाँ सब सगुन रेडी गर्दैछौँ है।
अब आइयो, हाँसखेल गर्यो, रमाइलो गर्यो, अब
एकदम एकदम बबाल मजा भयो। मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु है हजुरको यो। यता सुन्नुहोस् त भाइ।
हजुर।
हिराले च्यानल सब्सक्राइब गरिदिनु। हो।
छान्ने, छान्ने।
छान्ने जाने है, सबैले ग्रुपलाई भन्नु ल। अरू पैसा नदिने के अरे।
मिलेन हो, युकेको पाउनु भएन हो। ओ जय साहब, जय साहब।
म त रक्सी चढाउन राजी छु।
रक्सी त हामीले चढाएको हजुरलाई।
माइजूहरूले अब छोरी दिनुहुन्छ हुन्न भन्ने कुरा हो।
गोर्खाली
भएछ भनेर पहिला यहाँ हेर्नु न थालमा।
उहाँ चाहिँ कसको छोरी पर्यो भन्ने कुरा हो।
खै।
कसको छोरी पर्यो? हो।
हो।
मैले त
होइन, फिल्मको एक्टिङ त खत्रै गर्नु हुँदो रहेछ।
होइन, एक्टिङ गरे होइन।
एक्टिङ बबाल गर्नु हुँदो रहेछ है एक्टिङ।
एक्टिङ गरे होइन है।
हो, माने राजेश हमाल अहिलेको के अरे, अहिलेको टप टप एक्टरलाई हजुरले टप दिनु हुँदो रहेछ। हुन्छ। जय साहब, जय साहब, हजुरको अलिक सानो, अलिक वर्ष पुगेको हुनुहुन्छ, त्यही भएर ललिपप दिएको है हामीले। हजुरको अलिक एज कम छ के?
कति दिनु पर्यो त नि?
ललिपप दिन्छौँ हामीले, अनि त्यसको
त्यही त, कति दिनु पर्यो?
हात्ती।
हात्ती? हात्ती पुग्छ?
5000।
पाँच त मेरो गाउँ आउनुपर्छ पाँच दिनलाई। म दिन्छु 5000।
होइन, खोका दिनु, खोका दिनु के, एउटा खोका खान्छ साहब। खोका, खोका, खोका।
म मेरो गाउँमा हेर्नु, म हात्ती।
एउटा खोका, एउटा खोका।
मेरो गाउँमा दिन्छु ल।
फ्रान्सको।
मेरो गाउँमा हेर्नु, म दिन्छु।
मानिन हो। फ्रान्सको लाउरेको यो त भएन। इज्जतको। नाक काटिनु भयो, नाक काटिनु भयो फ्रान्सको लाउरेको।
अनि
यी फेरि जान्छ नि, हिराले युट्युब च्यानलमा जान्छ, अनि बवाल हुन्छ, फेरि भाइरल हुन्छ। धन्यवाद, thank you so much. ल, बाई बाई, शुभयात्रा। ओ, अर्को आयो, अर्को, अर्को, ऊ। उहाँ त दिनभरि नाच्नु भयो, त्यो नाचेको चार्ज पनि लाग्छ है हामी कहाँ। नाचेको चार्ज लाग्छ, double charge, double charge. Double charge. Hello, सम्धिज्यू। सम्धिज्यू। पैसा कति झर्छ है? भएन हौ, भएन। दुलाको बाजे। भएन।
दुलाको बाजे भन्न सुहायो है बल्ल ल।
लज्जा।
माथिबाट बगी आयो उत्तर गङ्गा मायाले। बाह्रै मास कामको धन्दा छैन रङ्ग मायाले। बाह्रै मास कामको धन्दा छैन रङ्ग मायाले। कालै छैन, गालै छैन, के गीत गाउने मायाले। चिने पनि, जाने पनि।
20, 21, 22, 23, 24, 25, 26,000, 26,000।
28,000।
28,000।
ठ्याक्कै 200। 28,200।
28,200 आजको हाम्रो कमाइ है।
नानी, सुसान नानीको बिदाईमा।
हजुर, त्यही त। दिनभरि दुःख नि गरियो।
28,200।
राम्रै भयो, राम्रै भयो आजको कमाइ। ल, टोटल 28,300। हामी चाहिँ टोटल 28,300 कति अरे?
खै, 28,200 हो टोटल। यहाँ फुल
ल, भन्न लागेको कुरा नि कता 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 गयो गयो, यहाँ अलमल्ल पऱ्यो हामी तिनजना तिन टिका। अब हामी चाहिँ नानीलाई बिदाई गरेर आइसकेको छौँ। अनि एकदम खत्रै बब्बाल रमाइलो भयो। अस्ति पनि पालपालीसँग ध्वस्तै ध्वस्तै दोहोरी खेल्यो होइन त?
आजको
आजको अस्तिको के अरे धमाकेदार थियो कि आजको नानी भन त? अस्ति सुशीलाले सुनेन, तिमीले त सुने नि अस्तिको नि? अस्तिको राम्रो भयो कि आजको?
अस्तिको नि आजको नि होला नि, खोइ म त उनी भएन।
दामी भएको थियो?
राम्रो भएको थियो।
टक्कर दिए है।
दिनुभयो।
हेर्नु होला एकदम खतरा। तर मैले अब आफै दोहोरी खेल्ने, आफै कसलाई भिडियो बनाइदियो भन्ने, तर रमाइलो चाहिँ खत्रै भयो। जे होस्, गोर्खालीहरूको कला र गला चाहिँ भएकै रहेछ है, मान्नै पर्छ। ठिक छ। यस्ता यस्ता मान्छेसँग गाउन नाच्न पाउँदाखेरि एकदम हामीलाई पनि अलिकति ऊ हुन्छ नि त, जानकारी अनुभव हुन्छ, उहाँसँग सिकिन्छ, धेरै रमाइलो लाग्यो। अनि हजुरहरूले पनि अन्तसम्म हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ रहोस्। Bye bye, good night.
Bye bye, good night.
Have a nice dream. Love you all.